दिनको 12 बजेतिर भएको थियो। अनि प्रभुले चाहिँ बोल्नुभयो कि, अनि मलाई चाहिँ म एकदम मग्न भएर प्रार्थना गरिरहेको थिएँ। अनि परमेश्वरले अनि मेरो परिवार के, मेरो दुईटा छोरा अनि मेरो श्रीमान म, अनि ऋतु भन्नुभयो, अनि ल हेर त्यहाँ भन्नुभयो कि, त्यस्तो आवाज आयो। म यस्तै नै छु है। ठ्याक्क मेरो परिवार यसरी दर्शन देखाउनु भयो अनि त्यसलाई देखाउनु भयो कि, अनि तेरो परिवारलाई बचाउनको लागि नै मैले यसलाई यो कुराहरू भएको हो। अनि यसको तैँले चाहिँ यो यस्तो कष्टमा नपरेको भए तँलाई केही नहुँदैन, यीशुलाई विश्वास गरिस् पाइस्, अनि तेरो परिवार बचाउनलाई यसलाई यस्तो कष्ट आएको। अनि म उहाँ नहुँदाखेरि बाइबल मैले कस्तो ठाउँमा लगेर लुकाउँथेँ। अनि उहाँ ट्याक्सी लिएर निस्केपछि बाइबल ल्याएर पढेर भ्याएर खाना बनाउँदै बाइबल पढ्दै गर्थेँ मैले। अनि उहाँ आएपछि टोइलेटमा गएर म लङ टोइलेट आएँ श्रीमा बुढो भनेर, अनि टोइलेटमा गएर म घन्टौँ प्रार्थना गरेर बस्थेँ। अनि म चर्चमा आउँदा चाहिँ कसो गर्थेँ थाहा छ, हे परमेश्वर पिता सबैको जोडी आएको देख्ने, प्रभु तपाईँले म मेरो श्रीमान र म यसरी जोडी आउने हो के, तपाईँले मलाई एक्लै कहिल्यै पार्नुहुन्न भनेर मैले घोषणा गर्दै कि बाटोमा नि कराउँदै आउँथेँ। अनि मिन्टाबाले अगाडि बसेर आराधना गर्दा गर्दा उहाँलाई त प्रभुले छुनुभएको के, पछाडि बस्नुभएको थियो यो कुर्सीको दुईटा अगाडि यतापट्टि, यति रुनुभएको भलभल्ती, त्यो आराधनामै प्रभुले काम गर्नुभएको के। म त त्यो दिन त आराधना गर्न भन्दा नि उही मान्छेलाई हेर्दै अनि प्रार्थना गर्दै गरेको थिएँ के।
लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
दिदी जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद हजुरलाई धेरै धेरै।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम ऋतु गुरुङ हो।
हजुर, घर कहाँ नि?
मेरो घर स्याङ्जा फेदी खोला।
परिवारमा को को हुनुहुन्छ?
अनि मेरो दुईटा छोरा अनि मेरो श्रीमान अनि म आफै, हामी चारजना छौँ।
ए हजुर,
अनि अहिले त बुहारी, दुईटा बुहारी नातिनी पनि छन्।
ए हजुरको चर्चको नाम बताइदिनुहोस् त।
मेरो चर्चको नाम चाहिँ नेपाल क्रिस्चियन रामघाट चर्च हो।
रामघाट चर्चमा कति वर्ष जति भयो हजुरले विश्वास गर्नुभएको?
मैले विश्वास गरेको त लगभग 28 वर्ष पुग्यो।
28 वर्ष भयो है। अनि परिवारमा सबै विश्वासी हुनुहुन्छ?
हजुर, अहिले त हामी सबै छौँ, जस मेरो परिवार छ, अनि अरू यता घर बाँकी नै हुनुहुन्छ।
हजुर हजुर, आफन्तहरू त अझ बाँकी नै हुनुहुन्छ। 28 वर्ष भयो भन्नुभयो होइन?
हजुर।
प्रभुलाई विश्वास गर्नको कारण के थियो? कसरी आउनुभयो प्रभुमा होइन? त्योभन्दा अगाडिको जीवन कस्तो थियो? कसले सुसमाचार सुनायो? त्यो अलिकति बेलविस्तारमा बताइदिनुहोस् न।
म चाहिँ 2033 सालमा उता सेती दोभान नाउडाँडामा जन्मेको। अनि म सबैभन्दा कान्छी छोरी के, मेरो बाबाको प्यारो छोरी। अनि म यत्तिकै भागेर बिहा गरेँ के।
ए
अनि मेरो श्रीमान चाहिँ गुरुङ हुनुहुन्छ, म छेत्री।
हजुर,
अनि मेरो परिवारमा पनि एकदमै पहिला एकदमै उहाँहरूले चाहिँ मलाई चाहिँ घृणा गर्नुहुन्थ्यो के, गुरुङसँग गयो छेत्रीको छोरी भनेर। अनि त्यहीमाथि अर्को कुरा नि के भन्नुहुन्थ्यो भने गु खायो अनि छेरेको भन्थ्यो के, त्यस्तो प्रकारले भन्नुहुन्थ्यो कि मलाई माइतीले।
माइतीले।
अनि त्यसरी म चाहिँ यसरी उहाँसँग यत्तिकै आफसे भागेर 15 वर्षमा बिहा गरेँ। अनि उहाँ चाहिँ पुलिसमा हुनुहुन्थ्यो मेरो श्रीमान चाहिँ। अनि हामी भागेर यसरी यसरी गइयो। अनि पुलिसमा हुँदा पनि अनि दाईको चाहिँ ठुलो एक्सिडेन्ट भएर पुलिसबाट अनि छुटकारा, अनि उहाँले चाहिँ छोडेर भाग्नु पर्यो।
हजुर,
अनि हामी चाहिँ पहिला काठमाडौँमै बस्थ्यौँ, अनि त्यसपछि पोखरामा आएर बस्यौँ। अनि यहाँ पोखरामा बस्दै गर्दा एकदमै धेरै दुःख पायौँ क्या हामीले। अनि हाम्रो घर परिवारले पनि नहेर्ने, माइतीले पनि नहेर्ने, अनि श्रीमानको पनि जागिर गयो, धेरै कष्ट भयो। अनि मैले किनभने माइतीलाई दुःख कष्ट कहिले नि बाँड्थिनँ के, अनि उहाँहरूलाई चाहिँ कहिले पनि सुनाउँथिनँ। उहाँहरू हुँदा सधैँ राम्रो, किनभने उहाँहरूले मलाई पहिल्यै घृणा गर्नुहुन्थ्यो अनि यसरी गयो भनेर। अनि तर मैले चाहिँ कहिले पनि आफ्नो दुःख पीडा कहिले नि बताइनँ। अनि साँच्चै अनि मैले के गर्ने त नि, म कहाँ गर्ने भन्दा मेरो एकदमै छटपटी, एकदमै पोल थियो कि मेरो पेटहरू। अनि कसलाई बाँड्ने होला, के गर्ने होला, आफन्त परिवारलाई नि बाँड्ने कोही पनि छैनन्, कसरी गर्ने होला भनेर अनि मेरो भित्र चाहिँ त्यस्तो कुराहरू द्वन्द्व भइरहेको थियो।
अनि मलाई एकदमै धेरै दुःख पनि थियो, दुईवटा छोराहरू थियो। अनि म यहाँ बुद्धचोकमा आएर बसेँ। अनि धन्नै पोखरामै बसेको पनि म 25 वर्ष भयो। अनि बाबुहरू सानो सानो लिएर आएको। अनि त्यहाँ बस्दै गर्दा अनि म त एकदमै छटपटी भएको। अनि हामीको आडामा एकजना विश्वासी दिदीहरू हुनुहुन्थ्यो कि, अनि उहाँहरू चाहिँ यस्तो बाइबल बोकेर हिँड्ने है। अनि कहाँ दिदीहरू कहाँ जानुभएको शनिबार भन्ने, अनि बच्चाहरू पनि हुनुहुन्थ्यो उहाँहरूको। अनि उहाँहरू चाहिँ डरले भर्खर भर्खर नयाँ विश्वासी हुनुहुँदो रहेछ कि उहाँहरू पनि, अनि डराएर मलाई केही पनि नभन्ने के। अनि त्यस्तै क्रममा अनि मलाई पनि के होला यो भनेर एकदमै बुझ्ने इन्ट्रेस्ट लागिरहेको थियो। अनि अर्को कुरा चाहिँ अनि उहाँहरूलाई भेट्नलाई अनि हाम्रो यहीँ चर्चको एकजना अनमोल गुरुङ भाइ आउनुभयो कि, अनि आउनुभयो। अनि हामी चाहिँ यसरी उसमा सुतिरहेको थियौँ बाहिर घाममा काम गरेर भ्याएर। अनि त्यो दिदीहरू पनि त्यहीँ हुनुहुन्थ्यो। अनि जयमसी गर्दै आउनुभयो। अनि उहाँहरूसँग कुरा गर्दै गर्दा अनि मलाई चाहिँ एकदमै उत्साह भयो कि, अनि के हो यो जयमसी भनेको, तपाईँहरू को हो, के हो, कहाँबाट आउनुभयो भनेर म आफै गएँ के सोध्नलाई।
ए
अनि अनमोल भाइले चाहिँ अनि आफ्नो गवाई बताउनु भयो के मलाई, म चाहिँ क्रिस्चियन परिवारको त हो, तर मेरो जीवनमा धेरै मैले प्रभुलाई नचिनेको कारण अनि मैले चाहिँ यस्तो यस्तो भएर दिदी अनि हेपाटाइटिस बी भएर डक्टरले मलाई 3 दिनको म्याद दिनुभएको थियो। अनि म चाहिँ मर्ने मान्छे, अनि आज म चाहिँ यसरी जीवित छु प्रभु यीशु ख्रीष्टको नाउँमा। अनि उहाँले मेरो जीवनमा धेरै ठुलो काम गर्नुभयो भनेर भन्नुभयो। अनि अर्को कुरा चाहिँ मुक्तिको कुरा निकाल्नुभयो पवित्र। अनि उहाँले चाहिँ येशू ख्रीष्टमा मात्रै मुक्ति छ भन्नुभयो। अनि मैले फेरि झन् जिज्ञासा जागेर आयो कि के हो मुक्ति भनेको अनि भनेर। अनि उहाँलाई चाहिँ एकदम प्रश्न गर्दै सोध्दै गरेँ। अनि भाइले पनि एकदमै समय दिएर अनि मसँग त्यहीँ बसेर सुसमाचार सुनाउनु भयो। अनि मलाई त्यही दिनमा नै एकदमै के भित्रबाट के आनन्द फिल भयो। अनि मैले भाइसँग भने, मेरो भाइ पनि एकदमै बिरामी हुनुहुन्थ्यो के, दाईको छोरा भदा, अनि हामीले भाइ भाइ भन्ने। अनि मेरो दाई पनि पुलिसको के अरे उहाँ चाहिँ एकदमै उस गर्नुहुन्थ्यो। अनि त्यो चाहिँ अनि उहाँले कमाउनु भएको धेरै वर्षसम्म कमाउनु भएको रुपियाँ पैसाहरू सबै लगानी गरेर सिधाइसकेर अब चाहिँ हामी चाहिँ बाँच्यो भने पाल्ने, मरे फालिदिने भन्ने घरमा लगेर राख्नुभएको थियो कि। मेरो भाइको नाम दिपेन्द्र हो। अनि त्यसलाई चाहिँ त्यसरी राख्नु भएको थियो। अनि त्यसपछि चाहिँ उहाँले के गर्नुभयो भने, अनि मैले चाहिँ भाइलाई अनुमति मागेँ, हाम्रो भाइ यस्तो यस्तो छ, ल्याउन मिल्छ भने। अनि मिल्छ, लिएर आउनु न भन्नुभयो। मलाई एकदमै खुसी भएर अनि मेरो श्रीमानले त्यति बेला ट्याक्सी चलाउनुहुन्थ्यो। अनि श्रीमानलाई बताएर अनि जाउँ न यसरी यस्तो यस्तो आएको थियो, त्यहाँ चर्च छ अरे, अनि त्यो उहाँले चाहिँ यस्तो यस्तो निको भयो भन्दै हुनुहुन्थ्यो। अनि भाइलाई नि ल्याएर केही गरौँ न हामी यहाँ बस्दाखेरि भनेर उहाँसँग सल्लाह मागेँ। अनि पहिला त मान्नुभयो, अनि हुन्छ भनेर हामी आफै लिन गयौँ। अनि लिएर आएर यहाँ चर्चमा लाने ल्याउने। अनि हाम्रो विनिता दिदी, विनिता गौतमसँग भेटाइदिनु भयो। उहाँ चाहिँ घर सङ्गतिको अगुवा, अनि बेदी सुवेदी दाजु अनि विनिता दिदी हुनुहुन्थ्यो त्यताको घर सङ्गति। अनि उहाँहरूले चाहिँ मलाई एकदमै धेरै हुर्काउनु भएको के। अनि म चाहिँ त्यति बेला अनि बाबुलाई ल्याउने लाने मात्रै गरेँ, म आफ्नो लागि भन्दा नि मैले चाहिँ भाइको लागि हेरिरहेको थिएँ।
भाइको लागि मात्रै।
अनि
हजुरलाई केही विशेष अनुभव केही भएन त्यहाँ?
केही भएन, जस अलि समय चाहिँ आउने जाने गरेँ, किनभने मैले रक्सी बनाउँथेँ कि पहिला, किनभने दाइलाई सपोर्ट गर्ने अनि कोही थिएन नि त मलाई काम गर्ने, गुरुङ घरानामा आएको अनि रक्सी पार्न सिकेँ मैले।
आउने जाने मात्रै हो? ए ए
अनि किनभने धेरै दुःख थियो त्यति बेला, अनि रक्सी पार्न सिकेको थिएँ, अनि रक्सी बनाउँथेँ। अनि भाइलाई ल्याउने लाने, चर्चमा चाहिँ आउने के नियमित आउने, अनि फेरि घरमा गएर पनि फेरि आफ्नो काम पूजाआजा गर्ने, अनि भाइलाई पनि लिएर आउने। त्यस्तै क्रममा चाहिँ त्यही 5-6 महिना चल्यो। अनि त्यसपछि अनि मैले त्यसलाई लिएर आएर त्यस्तो गर्दा गर्दै अनि पछि त्यसपछि के भयो भने अचानक प्रभु यीशु मसँग बोल्नुभयो के। अनि भाइले एकचोटि चाहिँ त्यो मुक्तिको कुरा गर्नुभएको थियो सुसमाचार दिने बेलामा।
ए कसरी?
अनि मैले बाइबल चाहिँ हामीले लिइहाल्यौँ के भाइको लागि नै भनेर मैले लिएको बाइबल एउटा भजन, अनि घरली सङ्गतिमा नियमित लाने। अनि यही कोठामा चाहिँ पहिला चाहिँ त्यो वृद्ध सङ्गतिहरू हुन्थ्यो के, बुढी बुढी आमाहरूको आइतबार आइतबार एकदम आराधना गर्थे यहाँ। अनि त्यसमा पनि लिएर आएँ मैले। अनि बाइबल भजन किनेर अनि मैले पढ्दै जाँदा चाहिँ अनि येशू ख्रीष्टको त्यो बलिदानको कुराहरू मैले भेटेँ के। अनि त्यहाँबाट मलाई चुनौती भयो कि अनि प्रभु येशू ख्रीष्टले मानिसको रगत, साँच्चै मानिसको पाप चाहिँ मानिसकै रगतबाट मात्रै छुटकारा हुन्छ भनेर चाहिँ अनि कति मानिसहरूले पनि भनिरहेको थिए। अनि मैले त्यो बलिदान भन्ने एउटा सानो पुस्तक नि पढेको थिएँ। अनि ठ्याक्कै मैले त्यही कुराहरू चाहिँ सुसमाचारको पुस्तकलाई पढ्नु भनेर देखाइदिनु भयो। तपाईँहरू नयाँ हुनुहुन्छ, अहिले अरू यता नपढ्नु, बुझ्नुहुन्न, यता के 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 छ अहिले तपाईँले बुझ्नुहुन्न, तपाईँले यहाँबाट यता मात्रै पढ्नु भनेर बेदी दाजुले त्यो उस लगाइदिनु भएको थियो कि साइन। अनि त्यहाँबाट पढ्दै जाँदा चाहिँ अनि साँच्चै मुक्ति भनेको अनि संसारमा नै हामी मृत्यु नहुँदा नै प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रो पापलाई क्षमा गर्नु हुँदो रहेछ, मुक्ति चाहिँ रहेछ। शरीरको छुटकारा भनेको त त्यो प्रभुले गर्नु नै हुन्छ, गरिराख्नु भएकै छ, तर आत्माको छुटकारा अनि त्यो पापबाट छुटकारा अनि प्रभु येशू ख्रीष्टको रगतले चाहिँ हाम्रो पाप चाहिँ धोइन्छ भन्ने कुराहरूले चाहिँ मेरो हृदयलाई एकदमै छोयो के।
ए
अनि म त्यसपछि चाहिँ अनि म प्रभुसँग बसेँ। अझै पनि म डराएको थिएँ, उताको काम नि गर्दै थिएँ अनि यता पनि आउँदै थिएँ। अनि आउँदा आउँदै अनि एक दिन चाहिँ अचानक आराधना गर्दै गर्दा अनि परमेश्वर मसँग बोल्नुभयो। अनि त्यहाँ प्रार्थना गर्दा गर्दै म यत्तिकै ढलेँ के।
ए
अनि आएर अनि त्यो कुन पास्टर बुवाले मलाई समातेर अनि प्रार्थना गरिदिनु भयो। अनि त्यो प्रार्थना गरेको दिनदेखि अनि बेलुका म घरमा गएर सुतेँ है। अनि सुतेको त अनि ठ्याक्कै सपनामा चाहिँ मलाई एकदमै दर्शन भयो के। अनि त्यो यस्तो कुराहरू राखेको छ अनि यो फ्याल भनेर चाहिँ एउटा आवाज आयो के, सपनामा नै आवाज आयो के।
के के फाल भन्नुभयो?
त्यो त्यहाँ मैले जुन एकदम ठुलो मूर्ति बनाएर पूजा गर्थेँ अनि त्यो चाहिँ फाल्नुपर्छ ऋतु, त्यो फाल भनेर एउटा आवाज आयो के।
ए
अनि त नडरा, त्यो फाल, जीवित परमेश्वर म हुँ भने जस्तो यस्तो आवाजहरू आयो के सपनामा के। म निदाइरहेको थिएँ अनि त्यस्तो झस्याङ्ग कानमा त्यस्तो कुराहरू गुन्जिएको, अनि म जुरुक्क उठेँ। अनि साँच्चै यो प्रभुले नै भन्नुभएको हो। मलाई चाहिँ दिदीहरूले सङ्गतिमा आउँदा ओर्दा भन्दै गर्दा नि म अटेरी भएको भएर अनि आज चाहिँ स्वयं प्रभु नै बोल्नु भएको हो भनेर अनि मैले त्यो कुरालाई मानिलिएर अनि पुरा बोरामा के त्यहाँको सब कुराहरू बोरामा हालेर अनि लर फ्यालिदिएँ के। मैले मायै गरिनँ के, यति धेरै त्यो अङ्खाराहरू थियो चरेसको उसको है, अनि कति ठुल्ठुलो मूर्तिहरू थियो, मसँग पूजा गर्ने थालीहरू यति धेरै थियो के, लागेन।
तपाईँलाई मनखत कति पनि लागेन?
मैले त एकजनाले त लर बेचिदिनु धोती लगाइदिनु भन्नुभएको थियो, किन दिने, मैले त गरेँ गरेँ, अरूलाई किन फेरि पापमा पार्ने भनेर अनि मैले त कसैलाई पनि नदिने भनेर बोरामा हालेर अनि ल्याएर यहाँ रामघाटमा फालिदिएको के मैले त्यति बेला। अनि प्रभुले त्यसरी बोल्नुभयो मसँग। अनि हाम्रो भाइलाई नै ल्याउने लाने गर्दा ऊ पनि निको त भयो, तर उसले पनि छुटकारा पायो, बप्तिस्मा लियो, तर पनि ऊ चाहिँ फेरि फर्केर गयो क्या संसारमै।
ए ए
अनि उसले फेरि संसारमै गएर विवाह गर्यो। त्यो दिनमा पनि म एकदमै विचलित भएँ फेरि है। अनि यसरी प्रभुले छुटकारा दिनु भएर आत्मा बाँचेर ऊ निको भएर पनि अनि यसरी फेरि प्रभुदेखि टाढा भयो भनेर मलाई एकदमै गाह्रो लाएर म दिनभरि रोएर बसेको थिएँ है। अनि बिहामा नि नगएको, म त्यहीँ मन्दिरमा बिहा गरेको थिएँ। अनि मलाई सबैजना ट्याक्सी लिएर आउनुभयो लिन आफन्तहरू, म गइनँ। अनि पछि मसँग कि प्रभुमा म प्रार्थना गरेँ अनि दिनको 12 बजेतिर भएको थियो। अनि प्रभुले चाहिँ बोल्नुभयो कि, अनि मलाई चाहिँ म एकदम मग्न भएर प्रार्थना गरिरहेको थिएँ। अनि परमेश्वरले अनि मेरो परिवार के, मेरो दुईवटा छोरा अनि मेरो श्रीमान म, अनि ऋतु भन्नुभयो, अनि ल हेर त्यहाँ भन्नुभयो कि, त्यस्तो आवाज आयो। म यस्तै नै छु है। ठ्याक्क मेरो परिवार यसरी दर्शन देखाउनु भयो अनि त्यसलाई देखाउनु भयो के, अनि तेरो परिवारलाई बचाउनको लागि नै मैले यसलाई यो कुराहरू भएको हो। अनि यसको तैँले चाहिँ यो यस्तो कष्टमा नपरेको भए तँलाई केही नहुँदैन, यीशुलाई विश्वास गरिस् पाइस्, अनि तेरो परिवार बचाउनलाई यसलाई यस्तो कष्ट आएको, तेरो परिवार बाँचेको छ, त फिक्री नगर, त्यो छोड्दे, त्यसको फिक्री नगर, त आफ्नो फिक्री गर, तेरो परिवार बाँचेको छ त्यसमा त धन्यवादी हो भनेर चाहिँ त्यस्तो आवाज आयो कि।
ए
अनि मेरो मन आफै भुलाएर अनि फेरि म गएँ कि उनीहरूसँग सामेल हुनलाई।
ए
अनि त्यस्तो भएको थियो मेरो जीवनमा घटना। अनि त्यसपछि पहिला चाहिँ श्रीमानले नि हुन्छ हुन्छ त भन्नुभयो, अनि दाइसित फेरि श्रीमानतिरबाट धेरै विरोधहरू आयो कि।
ए उहाँ विदेशमा हुनुहुन्थ्यो पहिला होइन?
अनि हुनुहुन्थेन, यहीँ हुनुहुन्थ्यो।
ए यहीँ हुनुहुन्थ्यो भन्नाले उहाँले चाहिँ विश्वास गर्नुभएको थिएन सुरुमा चाहिँ अलिक पोजिटिभ हुनुहुन्थ्यो।
विश्वास नै गर्नुभएको थिएन। सुरुमा चाहिँ भाइको लागि भनेर केही भन्नु भएन। भाइलाई लाँदा लाँदा भाइ निको भएको देखेर उहाँलाई नि राम्रै लागेको थियो। अनि भाइको लागि मात्रै होइन ऋतु, तिम्रो लागि हाम्रो लागि त होइन है भन्नुहुन्थ्यो, किन उहाँहरू त बुद्धिस्ट होइन।
ए
अनि एकदमै विरोध गर्नुभएको थियो। अनि मैले चाहिँ सबै मूर्ति फालेपछि अनि मैले चाहिँ फेरि उहाँलाई एकैचोटि भन्न सकिनँ। अनि त्यो मूर्ति राखेको यस्तो दराज जस्तै थियो, अनि त्यसमा चाहिँ स्याट्टै एउटा पर्दा लगाइदिएको थिएँ कि मैले, त्यो नदेखोस् भनेर के।
त्यहाँको खोइ भन्छ भनेर अनि मैले सट्ट पर्दा लगाइदिएको थिएँ। अनि उहाँले चाहिँ अनि एक दिन त अनि अब छुट्टीको दिनमा त अनि बिहानै उठ्ने, श्रीमतीले अब पूजाआजा गर्ने, अनि पहिला त चलन त उहाँलाई ढोग्न जाने, अनि टिका लगाइदिने, अनि खाना खाना उठ्नुहोस् भनेर त्यस्तो गर्ने चलन थियो नि त। अनि त्यो मैले गरिनँ। अनि उहाँ छुट्टीमा बस्ने दिनमा पनि अनि उहाँ चाहिँ म उता काम गरेको बेला बिस्तारै उठेर नि हेर्नुभएछ, त्यो त पुरै खाली। अनि उहाँले अनि त्यहाँबाट अनि मलाई प्रश्न गर्नुभयो, अनि तिमीले पनि लिएको हो भन्नुभयो। हजुर मैले पनि लिएको। अनि मैले चाहिँ उहाँलाई भने, अनि साँच्चै संसारमा चाहिँ हामी यही संसारमा रहँदै नै प्रभु येशू ख्रीष्टलाई चिनेर हामीले मुक्ति पाउनु पर्ने रहेछ, हाम्रो पापबाट हामी छुटकारामा हुनुपर्ने रहेछ, किनभने मुक्ति त उहाँमा मात्रै रहेछ, किनभने जीवन दिने त उहाँ हो, येशू ख्रीष्ट हुनुहुँदो रहेछ। हामीले त बेकारमा उहाँले सृष्टि गरेका थोकलाई पुजेका रहेछौँ, बुढो हामीले ठुलो पाप गरेका रहेछौँ। अनि मैले चाहिँ यसरी प्रभु येशू ख्रीष्टलाई यो कुराबाट यसरी म चाहिँ प्रभावित भएँ। अनि प्रभुले मसँगै साक्षात् बोल्नुभयो। मैले यहाँ यति व्रत बस्थेँ, यति पूजा गर्थेँ, तर मलाई कहिले पनि भगवान्ले यसरी बोल्नु भएन, दर्शन दिनु भएन। तर आज मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ अनि मैले ग्रहण गरिसकेँ बुढो। अनि मसँग प्रभु अहिले एकदमै दर्शन दिइराख्नुहुन्छ, बोलिराख्नुहुन्छ, साँच्चै उहाँ परमेश्वर हुनुहुँदो रहेछ, म त विश्वास गर्छु भनेर उहाँलाई भने क्या। त्यो दिन म एकदम साहसीसँग भने, ल तिमी तिम्रो बाटो लाग, म मेरो बाटो लाग्छु भन्नुभयो। अनि त्यसपछि त्यो क्रममा चाहिँ हामी 7 वर्षसँग लडाइँ भयो नि त श्रीमान श्रीमतीको, सँगै बस्यौँ, तर त्यो पहिलाको जस्तो प्रेम नजिक कुराकानी केही भएन।
ए सँगै त बस्नुभयो तर 7 वर्षसम्म भएन।
अनि उहाँलाई रिस उठेपछि एकदमै रिस उठ्ने अनि गाह्रो, अनि उहाँले चाहिँ एकदमै धेरै अलिअलि रक्सी नि खानुहुन्थ्यो, साह्रै धेरै त उहाँले कहिले पनि खानु भएन, अनि अलिअलि रक्सी पनि खानुहुन्थ्यो। अनि उहाँले ल्याइदियो भने, तर मैले कहिले पनि मुख मुख लगाइनँ के, ल्याइदिन्थेँ। अनि तर मैले बाटोमा ल्याउँदा चाहिँ परमेश्वर यो चाहिँ तपाईँले यसलाई विष बनाइदिनुपर्छ, पेटमा गएर पानी हुनुपर्छ, मुखमा त्यसको स्वाद आए पनि पेटमा गएर काम गर्दैन यसले भनेर मैले हातले छुँदै छुँदै प्रार्थना गर्दै ल्याएर दिन्थेँ कि। दिनै पऱ्यो, नदिए त फेरि पिटाइ खाइहालिन्छ, पिटिहाल्नुहुन्थ्यो नि त।
ए
अनि एकदमै मूर्ख के, उहाँले भनेको भएन भने पिटिहाल्ने, अलिकति गल्ती नै हुन नहुने के, त्यस्तो खालको स्वभावको हुनुहुन्थ्यो। अनि एकदमै जङ्गी शासन जस्तो चलाउनुहुन्थ्यो कि त्यसपछि मलाई।
हजुर हजुर।
अनि म चाहिँ कहिले पनि डराइनँ कि, किनभने प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ, मसँग हुनुहुन्छ, मलाई कहिले पनि मेरो परिवारबाट फुटाउनुहुन्न उहाँले चाहिँ जोड्नुहुन्छ, किनभने जीवन दिने त उहाँ हुनुहुन्छ भन्ने मलाई पक्का विश्वास एकदम भइसकेको थियो क्या मलाई। अनि म चाहिँ प्रभुमा एकदम विश्वास गर्ने। अनि म उहाँ नहुँदाखेरि बाइबल मैले कस्तो ठाउँमा लगेर लुकाउँथेँ। अनि उहाँ ट्याक्सी लिएर निस्केपछि बाइबल ल्याएर पढेर भ्याएर खाना बनाउँदै बाइबल पढ्दै गर्थेँ मैले। अनि उहाँ आएपछि टोइलेटमा गएर म लङ टोइलेट आएँ श्रीमा बुढो भनेर, अनि टोइलेटमा गएर म घन्टौँ प्रार्थना गरेर बस्थेँ, भित्र गर्न नपाइने। अनि कि उहाँहरू सुतेपछि त्यसरी प्रार्थना गर्थेँ। अनि सुत्नु भएपछि नि उठेर घुँडा टेकेर पहिला उहाँहरूको कानलाई छोएर प्रभु यो कानहरू बन्द गरिदिनुहोस् है भन्थेँ। अनि प्रार्थनामा बस्थेँ। अनि अचम्मै काम प्रभुले गर्नुहुन्थ्यो कि कहिले पनि थाहा नपाउने के, त्यस्तो गरेर मैले एकदमै गर्थेँ। अनि मलाई एकदमै पिर पर्यो, अनि एकदमै उहाँले झगडा भयो, गाली गर्यो भने अनि म कहिले पनि मुख लाइनँ के। अनि मैले अहिले पनि सेवा गर्दै गर्दा दिदीबहिनीहरूलाई त्यही भन्छु, हाम्रो श्रीमानहरू विश्वासी हुनुहुन्न, कतिका श्रीमती हुनुहुन्न, तर तपाईँ र मैले चाहिँ प्रेमले जित्नुपर्छ। हामीले उहाँहरूले गर्नुभएको काम बराबरको जस्तोको तस्तै गऱ्यो भने त हामीले जित्न सक्दैनौँ। अनि हामी त नम्रतामा झुक्नै पर्छ भनेर चाहिँ अहिले मैले त्यही आफ्नै गवाई दिन्छु कि कतिलाई। अनि मैले जितेको नि दाइलाई त्यसरी नै हो।
ए कति वर्ष जति भयो हजुरको?
7 वर्ष ग्याप भयो।
7 वर्ष है।
7 वर्षसम्म म फास्टिङ बसेर अनि म चर्चमा आउँदा चाहिँ कसो गर्थेँ थाहा छ, हे परमेश्वर पिता सबैको जोडी आएको देख्ने, प्रभु तपाईँले म मेरो श्रीमान र म यसरी जोडी आउने हो के, तपाईँले मलाई एक्लै कहिल्यै पार्नुहुन्न भनेर मैले घोषणा गर्दै कि बाटोमा नि कराउँदै आउँथेँ। अनि कहिले कहिले पिर पऱ्यो भने साह्रो गाह्रो भयो भने, अनि सानो त्यति बेला त मोबाइल थिएन, एउटा टुकटुके मोबाइल आएको थियो कि, अनि त्यो मोबाइल चाहिँ थियो। अनि त्यसमा चाहिँ बाहिर यत्तिकै कराउँदै हिँड्यो भने त बाउलाई छ कि भन्छन् कि भन्ने नि हुने। अनि बाटोमा यसरी मोबाइल कानमा राखेर अनि प्रभुसँग कुरा गर्दै अमरसिंहमा पुग्ने, त्यो चौर पुरा घुमेर प्रभुसँग त्यो कुराकानी नसिद्धिन्जेलसम्म त्यो 4 राउन्ड 5 राउन्ड लाएर अनि घरमा फेरि कराउँदै आएर कोठाभित्र छिरेर आमेन भनेर बस्थेँ कि म। त्यस्तो काम गरेर अनि प्रभुमा चाहिँ एकदमै उहाँलाई चाहिँ प्रेमले के कहिल्यै मैले मुख लगाइनँ, उहाँले पिट्दा नि म थापिएरै बसेँ। मेरो दुईवटा बाबुहरू पनि डराउने, त्यहाँ बसेर यस्तो गरेर हेरिरहेको थिएँ मलाई पिट्दाखेरि, अहिले पनि डराउँछन् ती दुईजना के। अनि म चाहिँ बरु भल भल आँसु झार्ने, तर उहाँलाई यो मुख पनि कहिल्यै चलाइनँ अनि उस पनि भनिनँ। अनि मलाई केही भइहाल्यो भने कसैलाई अर्को व्यक्तिलाई पनि कहिले पनि आफ्नो श्रीमानको कुरा भन्न गइनँ के। अनि मैले चाहिँ उहाँलाई त्यति आदर के परमेश्वरबाट झन् सिकेको के मैले। अनि आफ्नो श्रीमान भनेको त शिर हो, उहाँको हामीले आदर गर्नै पर्छ भन्ने कुराहरू चाहिँ त्यो पदले, एफिसीको पदले नि मलाई एकदमै छोएको के। अनि मैले नै यस्तो गरिनँ भने त मैले उहाँलाई, अब मैले त चिनेँ प्रभुलाई, उहाँले त चिन्नु भएको छैन, उहाँले त जे पनि गर्नुहुन्छ, तर मैले चाहिँ उहाँलाई प्रेमले जित्नुपर्छ भनेर अनि म चाहिँ ती कुराहरू बाइबलका पदहरू अनि मलाई जे जे कुराको खाँचो छ अनि म दौडेर आइहाल्थेँ दिदीहरूलाई सोध्नलाई कि दिदी मलाई यो पद कहाँ छ, कसरी पढ्ने भनेर म खोज्न आइहाल्थेँ। अनि उहाँहरूले देखाइदिनुहुन्थ्यो, अनि म अन्डरलाइन गरेर गएर पढेर त्यही वचन दाबी गरेर बस्थेँ।
अनि हजुरको श्रीमान के कुरामा कन्भिन्स हुनुभयो, के कुरामा कहिले चाहिँ उहाँले ल म पनि चर्च जान्छु अथवा के भन्नुभयो?
त्यो कुरा एकदमै रहस्यमय छ। एक दिन शुक्रबारको दिन हो, ठ्याक्कै 6 वर्ष पुगेर 7 वर्ष लागेको थियो। अनि शुक्रबारको दिन, अनि भोलिपल्ट त शनिबार। अनि त्यो राति उहाँ चाहिँ मसँग एकदम धेरै झगडा गर्नुभयो कि राति 11-12 बजेसम्म झगडा गर्नुभयो। अनि मेरो श्रीमानले पुलिसमा जाहिर गरेर त्यो कट पैसाहरू अलिकति आएको थियो कि कति 70-80 हजार जति आएको थियो त्यति बेला। अनि त्यो 30,000 जति एकजनालाई उहाँले साथी भनेर दिनुभयो, यत्तिकै खाइदियो है त्यति बेला। अनि 50,000 रुपियाँ हामीसँग थियो कि जम्मा। अनि त्यो लास्टमा सबै सिद्धाएर अनि 50,000 बाँकी थियो। अनि त्यो 50,000 चाहिँ त्यति बेला त घडेरी जग्गा किने नै आउँथ्यो नि त। अनि त्यति बेला उहाँले चाहिँ मसँग झगडा गरेर तैँले यीशुलाई विश्वास गरेपछि त्यो मेरो पैसा ले, अब म चाहिँ तर म छुट्टिने, तैँले ठुलो छोरा राख्ने कि सानो छोरा राख्ने, अब तर म एकुन्टा छोरा गरेर डिभोर्स गर्नुपर्छ भन्नेमा पुग्नु भयो कि उहाँ चाहिँ।
ए
अनि मैले चाहिँ प्रार्थना गर्थेँ, अनि मुखले चाहिँ हुन्छ भन्थेँ, तर मनले चाहिँ प्रभु तपाईँ हुनुहुन्छ है, यो मेरो अवस्था हुन दिनुहुन्न, तपाईँ त जोड्न आउनु भएको हो नि त, तोड्नलाई होइन भनेर मैले यस्तै गरेर घोषणा गर्थेँ कि। अनि मैले गरेको प्रार्थना खेर जान्न, प्रभु मसँग हुनुहुन्छ, म चाहिँ कति पीडा सहनुपर्छ प्रभु, म सहन्छु, तर पनि यो हुन चाहिँ तपाईँले दिनुहुन्न भनेर म चाहिँ प्रार्थना गर्ने। उहाँलाई हेर्थेँ तर मनमा चाहिँ एकदम प्रार्थना गरेर घोषणा गरेको गरे गर्थेँ कि। अनि उहाँले चाहिँ राति 12, 1, 2 बजेसम्म झगडा गर्नुभयो मसँग त्यो शुक्रबार राति है।
ए भने त्यो पैसाको कारण हो खास चाहिँ झगडाको?
उहाँले चाहिँ छुट्टिनलाई त्यो पैसा मलाई ले, म छोरालाई लिएर पैसा लिएर आधी आधी गरौँ, तँलाई नि म अलिकति खर्च दिन्छु त्यहाँबाट अलिकति भाग, अनि म अलिकति लिएर एउटा छोरा लिएर म जान्छु, तँ चाहिँ तेरो चर्चमा गएर बस भन्नुभयो कि भनेर।
ए अँ
अनि रातभरि झगडा गरेर एकदमै झगडा गरेर 12, 1, 2 बज्यो, सुत्नुहुन्न के अरे, मलाई नि सुत्न नदिने आफू पनि नसुत्ने। अनि त्यो पैसा त अब के गर्ने, अब साह्रै भयो भने प्रभु म दिन त दिन्छु तर यसको रक्षा तपाईँले गर्नुहोस् है भनेर। अनि मैले दराज खोलेर त्यो पैसाको बिटो हातमा हालिदिएँ है। अनि हामी बसेको रुम पहिला कस्तो थियो भने भाइ, यस्तो एउटा यो अनि एउटा दुईवटा रुम थियो, अनि हाफ गाह्रो मात्रै थियो के, उता किचन यता हाम्रो सुत्ने बाबुहरू सुत्ने, अनि माथि चाहिँ यस्तो भकारीको ऊ लगाएको थियो।
ए
अनि यो हाफ गाह्रो भएको भएर यति जति त्यो गाह्रोको डिफ्रेन्स थियो कि यति जति। अनि त्यहाँ यतापट्टि डिलमा चाहिँ यसरी हामीले त्यो मान्द्रो लगाइराखेको थियौँ कि। अनि त्यो मैले उहाँलाई हातमा राखिदिएँ त्यो पैसा। अनि त्यसपछि चाहिँ त्यो पैसा हातमा लिएर चाहिँ उहाँले चाहिँ कसरी के भयो भन्ने थाहा छैन, उहाँले चाहिँ यसरी लिएपछि यसरी न झोलामा फ्याल्नु भएको थियो र उहाँ टाँसियो गएर। मैले त दराजबाट ल लाउनुहोस् भनेर दिएँ उहाँको हातमा, तपाईँले यही पैसा देख्नुभएको हो, लिएर जानु सकाउनु अनि आनन्द हुन्छ भनेर। अनि मैले मुखले चाहिँ त्यसरी नै भने अनि दिएँ हातमा। अनि उहाँले झोलामा फाल्नु भएको भन्नुहुन्छ पछि, तर त्यो पैसा त त्यस्तै मान्द्रामा क्या यस्तैमा गएर ठक्क अडिएर त्यही झुन्डिएर बसेको हेर्नु, त्यो 50,000को बिटो रबरले बाँधेको थियो यसरी, यहाँ यस्तो थियो अनि यस्तो अलिकति थोरै यति गाह्रो थियो, यस्तैमै गएर अडियो रहेछ।
ए अँ
अनि मैले त देखिनँ, मैले देखेकै छैन क्या त्यति बेलासम्म। अनि उहाँले त सबै लुगा पट्याउनु भयो, झोलामा हाल्नुभयो। अनि म चाहिँ मनमा अनि प्रार्थना गरेर खाटको छेउमा यसरी डिलमा बसेर उहाँलाई हेरिरहेको थिएँ। अनि उहाँलाई हेरिरहेको त अनि उहाँले चाहिँ त्यो लुगाहरू पटाउनु भयो गर्नुभयो। अनि त्यहाँ हालेको पैसा त फेरि झिक्न पर्यो, ल अलिकति पैसा तँलाई पनि दिनुपर्ने होला नि भन्नुभयो।
दिन्छु भनेर झोला हेर्दा त त्यहाँ छैन पैसा है। म त्यहीँ छु के, त्यहाँबाट यता आएकै छैन। अनि फेरि तैँले पैसा लुकाइस् फेरि लैस् भनेर बाज्नुभयो। ए म यहाँ तपाईँलाई दिएको, म त्यहाँबाट यता चलेकै छैन, मैले कसरी कहाँ लएँ ल हेर्नु मसँग छैन, सबै खोलेर हेर्नु भने दराजमा लुकाइ भनेर दराजको लुगा नि भुइँभरि, खाटको ओछ्यान सुतेको बाबुहरूलाई पनि निकालेर ओछ्यान पनि भुइँभरि सबै गोलोमोलो पारेर एउटा एउटा हेर्न थाल्नुभयो। त्यो पैसा रहेछ त्यहाँ। म त्यहाँ थिएँ अनि प्रार्थना गरेको थिएँ, प्रभु अचम्मै गर्नुभयो त, के भयो, कहाँ छ त्यो पैसा, मलाई देखाइदिनुहोस् त भनेर यसो प्रार्थना गरेँ। त्यहाँ बसेर म त यस्तो आँसु झरिरहेको थियो। अनि यसो हेरेर अनि यस्तो हेरेको त ठक्क त्यहाँ झुन्डिरहेको के पैसा। अनि मैले भनिनँ के, अनि परमेश्वर जीवित हुनुहुन्छ, यो प्रभुकै काम हो, यो पैसा पायो भने त त्यो निस्किन्थ्यो नि त, कहाँ पुग्थ्यो, अनि त्यो पैसा सिद्धाएर आउँथ्यो अथवा के गर्थ्यो, अब त्यति बेलाको सिचुएसन कस्तो हुन्थ्यो। अब त्यो पैसा त्यहाँ अडाएर राखिदिनु भयो, अचम्मै गर्नुभयो भने मैले। अनि त्यहाँ बसेर म के गरेँ भने अनि प्रार्थना गर्दै बसेको थिएँ। अनि उहाँ चाहिँ अँ भनिनँ।
भन्नु भएन पैसा त्यहाँ छ भनेर
अनि म चाहिँ एकदमै एकदमै अब के गर्ने भने हार खाएर अनि यत्तिकै बसिरहेको थिएँ कि म। अनि त्यहाँबाट अनि उहाँ चाहिँ खोज्नुभयो खोज्नुभयो पाएन है। अनि ल अब बिहान भएपछि पाइन्छ, यहीँ छ होला, कता छ, अनि साँच्चै यो तिमीले नै राखेछौ कि तिम्रो परमेश्वरले कता गायब गरिदिनु भयो, अब प्रार्थना गरेर माग।
त्यो पनि भन्नुभयो।
तिम्रो परमेश्वर यस्तो हुनुहुँदो रहेछ, यसरी लुकाइदिने, अब कहाँ छ त्यो तिम्रो परमेश्वरलाई भन ल, तुरुन्त त्यो पैसा भोलि पाउन पर्छ नि, भोलि बिहान आधा त दिन्न म, अलिकति तिमीलाई छोडिदिन्छु, अरू म लिएर इन्डिया जान्छु एउटा बाबुलाई लिएर, अब म उतै बस्छु तिमी यतै बस, यहाँ देखेँ, यहाँ बसेको देखेँ भने तिमीले दुःख पायो भने मलाई एकदमै गाह्रो हुन्छ, म इन्डियातिरै जान्छु भन्नुभयो है। अनि म अनि प्रभु धन्यवाद भने अनि आफैले ओछ्यान मिलाएर एउटा बेडमा अनि सुत्नुभयो, 2 बजे सुत्नुभयो बल्ल है। अनि म चाहिँ त्यो पैसा त्यहीँ त्यत्तिकै छोडेर म पनि सुतेँ के मिलाएर। अनि भोलिपल्ट बिहान त अब अलिअलि रक्सी पनि छोडेको उस पनि गरेको केही भनिनँ। अनि पछि म चाहिँ उठेर खानासाना रेडी गरेर बच्चाहरूलाई रेडी गरेर उनीहरूलाई सन्डे स्कुल पहिल्यै पठाइदिन्थेँ। अनि तिमीहरू पहिले जाऊ है त्यहाँ दाईहरूसँग भनेर पठाइदिन्थेँ। अनि तिनीहरूलाई रेडी गरेर पठाइदिएँ। अनि यो मान्छे सुतिराख्ने कि कतै जाने हो प्रभु, कतै के गर्ने हो, म त चर्च नगई हुन्न, जानै पर्छ, म जानै पर्छ प्रभु, तपाईँले अचम्मको काम गर्नै पर्छ भनेर म चाहिँ प्रार्थना गर्दै थिएँ। त्यो दिन पहिलो हप्ता थियो कि फेरि म जानु नै पर्छ प्रभु भन्दै प्रार्थना गरिरहेको थिएँ। अनि त्यहाँ त जुरुक्क उठेर मुखसुख धुनुभयो। अनि उहाँले चाहिँ अचानक के भन्नुभयो भने, ल तिम्रो परमेश्वर कस्तो रहेछ, अहिलेसम्म एउटा बुढा र बुढी नि अब यो त्यति सानो बच्चादेखि मसँग आएर अब मलाई नि छोड्न सक्ने, छोराछोरी छोड्न सक्ने, यीशुलाई छोड्नै नसक्ने चर्च भनेपछि कस्तो रहेछ, कस्ता मान्छे रहेछन्, म तिमीलाई आज गएर जिम्मा लाउँछु ती मान्छेहरूलाई, तिम्रो चर्च पनि हेर्छु म बसेर के के गर्दा रहेछन् सुन्छु, अनि म त्यहाँ मान्छेलाई पछि तिम्रो चर्च छुटेपछि तिम्रो अगुवालाई तिमीलाई जिम्मा लाएर ल यसले चाहिँ अब मलाई छोड्ने भए, घर सबै छोड्ने भए, हामी त यसरी यसरी डिभोर्स गर्ने भयौँ, म चाहिँ अब भोलि, आज चाहिँ छुट्टी रहेछ, भोलि चाहिँ म डिभोर्स गर्न जाने हो यिनलाई लिएर, अनि अब यिनलाई चाहिँ जिम्मा तपाईँहरूको भनेर आउँछु भन्नुभयो के। अनि म चाहिँ भित्रबाट यति खुसी भएँ है, चर्च जान्छु भनेपछि मेरो त नै त्यही थियो प्रार्थना नै। म त दौडेर टोइलेटमा गएर म यति रोएर उफ्रिँदै प्रार्थना गरेँ, धन्यवाद दिएर प्रभुलाई, प्रभु तपाईँले काम गर्नुभयो, मैले खोजेकै यही हो भनेर। अनि छिटो छिटो आएर त्यस्तो रातभरि कल गरेको, पिट्ने झगडा गर्ने गाली गर्ने मान्छेलाई फेरि माया गरेर कति छिटो के त्यो मनमा माया नि जागेर अनि उहाँको सामानहरू उहाँको कपडाहरू रेडी गरिदिएँ, खानासाना दिएँ, अनि मैले पनि खाएँ। अनि छिटो छिटो भागेर अनि पछि बरु राम्रो खाजा खाम्ला दिउँसो आएर, अहिले जे जे हुन्छ अलिअलि यही खाना खाएर जाऊँ, हिजो नि राम्रो खाना पाइएन भनेर अनि छिटो छिटो तातो दाल भात अनि कि मैले साग हो के बनाएको थिएँ खाएर अनि दौडिँदै अनि चर्चमा आइयो। अनि त्यो दिन मिन दाईको आराधना थियो के, मिन थापाको आराधना थियो। अनि मिन थापाले अगाडि बसेर आराधना गर्दा गर्दा उहाँलाई त प्रभुले छुनुभएको के, पछाडि बस्नुभएको थियो यो कुर्सीको दुईटा अगाडि यतापट्टि, यति रुनुभएको भलभल्ती, त्यो आराधनामै प्रभुले काम गर्नुभएको के।
ए।
म त त्यो दिन त आराधना गर्नुभन्दा नि उही मान्छेलाई हेर्दै अनि प्रार्थना गर्दै गरेको थिएँ कि हे प्रभु तपाईँ जीवित हुनुहुन्छ, तपाईँले काम गर्नुपर्छ, यो चाहिँ पहिलोचोटि र अन्तिम होइन, यो चाहिँ सुरुवात हो, अब चाहिँ प्रत्येक दिन आउनुहुनेछ भनेर चाहिँ मैले घोषणा गर्दै प्रार्थना गर्दै उहाँलाई हेर्दै बसेको थिएँ कि म। यति भलभल रुनुभएको, घुँडा टेकेर हात उचालेर है प्रभुले कस्तो काम गर्नुभएको। अनि म त यति खुसी भएँ, खुसी भएँ। अनि हाम्रो बुद्धि दिदी अनि को को मेरो साथीहरू सोध्न आयो कि ऋतु को हो त्यो मान्छे रोइराख्ने, मेरो श्रीमान हुनुहुन्छ भने कि मैले। अनि त्यहाँबाट त्यसपछि ठ्याक्कै त्यही दिनमा बुद्धि दिदीको वचन पनि थियो कि, अनि बुद्धि दिदीको वचन थियो, त्यो बुद्धि दिदीको वचनले पनि उसको हृदय त झन् एकदमै टुक्राइदिएछ के, प्रभु बोल्नुभएछ। अनि त्यसपछि सेवा सिद्धिएपछि अब पहिलो हप्ता भनेपछि त दिदीबहिनी सङ्गति पनि हुन्थ्यो, दाजुभाइको सङ्गति पनि त्यति बेला हाम्रो एकैचोटि पर्थ्यो, एउटै शनिबार गर्थे। अनि मैले प्रभु सबै त गरियो, उहाँ चाहिँ खुसी भएदेखि यो सङ्गति नै बसौँ है बुढो भन्न पर्यो म त भन्दै आमा गएको थिएँ है। अनि उहाँले त अनि म यस्तो त्यो बरन्डामै बसिरहेको थिएँ, यतापट्टि आएर अनि यसरी आमा बसेर सरी भन्नुभयो कि मलाई यसरी छोएर, ल ल ठिकै छ, घरमा गएर कुरा गरौँ ल तपाईँ र म, अहिले फेरि सेवा हुन्छ बस्नुहुन्छ हजुर, म नि एकछिन बस्छु, तपाईँ बस्यो भने बस्नु भएन भने म हजुरलाई लिएर जान्छु भने कि यसरी नै। ए त्यस्तो बस्नुपर्छ भने त्यस्तो ठाउँ छ भने ठिकै छ नि त भन्नुभयो। अनि मैले दाजुभाइहरूलाई बोलाएर ल उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ तपाईँहरूको जिम्मा, अनि तपाईँहरूले माथि लिएर गएर उहाँलाई चाहिँ राम्रोसँग सुसमाचार दिने हो कि प्रार्थना गरिदिने, के के गर्ने, के के सोध्नुहुन्छ राम्रोसँग कुरा गरिदिनु होला भनेर जिम्मा दिएँ सोहर दाजुलाई बोलाएर। अनि म चाहिँ दिदीबहिनी सङ्गति बसेँ अनि प्रार्थना गरेँ, यति खुसी भएँ। अनि घरमा गएर अनि मेरो खुट्टा समाएर मसँग क्षमा माग्नुभयो कि तिमीलाई मैले गरेको अत्याचार, तिमीलाई मैले गरेको त्यो दुःख कष्ट, अनि साँच्चै तिमी त जीवित प्रभु, तिमीले मानेको प्रभु जीवित हुनुहुँदो रहेछ भनेर चाहिँ। अनि उहाँले चाहिँ यस्तो अचम्म प्रकारले के अनि पश्चाताप गर्नुभयो अनि रुनुभयो, यति रुनुभयो घरमा गएर पनि।
पश्चाताप गर्नुभयो।
अनि मसँग यति क्षमा माग्नु। अनि त्यो दिनदेखि चाहिँ अनि ठ्याक्कै घर सङ्गतिमा म ग्रहण गर्छु भन्नुभयो। अनि बेदी दाईलाई अनि ग्रहण गरेर अनि उहाँले पनि यसरी प्रभुलाई चिन्नुभयो। अनि हाम्रो जीवनमा चाहिँ त्यसपछि चाहिँ निरन्तर।
ए, निरन्तर हुनुहुन्छ त्यसपछि है?
अनि उहाँले पनि ट्याक्सी चलाउने, सुसमाचार सुनाउने, अनि उहाँलाई त सबैले के तिमी त पावल भन्थे कि उसलाई त, जहिले पनि उहाँ उसको ट्याक्सीमा सुसमाचारको पर्ची यति धेरै हुन्थ्यो, सानो बाइबल अनि त्यो पर्चीहरू। त्यसपछि चाहिँ उहाँको जीवन चाहिँ एकदमै धेरै परिवर्तन अनि प्रभुमा चाहिँ एकदमै लगाव के, जति दुःख कष्ट परे पनि परमेश्वरमा चाहिँ लाएर। अनि पहिला चाहिँ एकदमै धेरै एकदमै उहाँ चाहिँ एकदमै अर्कै हुनुहुन्थ्यो कि मान्छे, ठ्याक्कै के परिवर्तन के त्यो मान्छे हो भन्ने नै नहुने के। त्यो ठाउँमा नि पहिला त है डिस्को नाच्ने गाउने जता पनि जाने। अब पहिला त अब अहिले त हामीले त अर्काको श्रीमतीलाई हेर्नु पनि नराम्रो नजरले हेर्नु पनि त्यो चाहिँ अब व्यभिचार हो भनेछ नि त बाइबलले। अनि उहाँहरू त अब त्यस्तो केटीहरूलाई लिएर कति जानुभयो भयो के त्यस्तो गर्ने मान्छे। पछि चाहिँ उहाँले हरेक आफूले गरेको कुराहरू चाहिँ पश्चाताप गर्ने, अनि मभन्दा बढी बाइबल पढ्ने, प्रार्थना गर्ने, प्रभुको कामहरू गर्ने। अनि उहाँलाई पनि कति कुराहरू चाहिँ मैले तालिमहरूमा पनि लिएर गएँ, अनि धेरै कामहरू पनि गर्नुभयो। अनि उहाँले चाहिँ अनि अहिले चाहिँ एकदमै उहाँको विश्वास के एकदमै बलियो। अनि त्यो पैसा अनि म चर्चमा आएपछि अनि गएर बल्ल देखाएँ कि त्यहीँ छोडेरै गएको थिएँ मैले चापी लगाएर।
त्यो पैसा त्यो अड्के थियो नि त्यो मान्द्रोमा, त्यो के भयो त्यो? ए ए, उहाँले पनि देख्नु भएको थिएन, तपाईँले नि भन्नुभएको थिएन?
अह मैले देखाएको थिएन, मैले नि भनेको थिएन। अनि मैले आएर ल हेर्नु तपाईँलाई आज प्रभुले चर्चमा जान पर्ने रहेछ, अनि तपाईँलाई त्यही भएर यो पैसा मैले तपाईँलाई बिहानै देखाएको भए हजुरले अब तपाईँको मन थाहा छैन कतिखेर फेरि परिवर्तन भएर हिँड्थ्यो कि, अनि पैसा हरायो भन्ने मात्रै भयो। त्यसपछि बिहान त पैसाको खोजी गर्नु भएन। अनि मैले आएर ढोका खोलेर ल यहाँ आउनु भनेर त्यता देखाएर ल हेर्नु पैसा हिजो रातिको पैसा त्यहाँ छ भनेर मैले देखाएँ कि। अनि त्यसपछि उहाँ चाहिँ छक्कै पर्नुभयो कि यो चाहिँ प्रभुकै काम रहेछ, अनि साँच्चै प्रभु जीवित हुनुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ अझ उहाँलाई के अझ एकदमै ठुलो के विश्वास कन्फर्म भयो कि।
कन्फर्म भयो।
अनि त्यसपछि चाहिँ अनि श्रीमानदेखि चाहिँ मैले धेरै माया प्रेम पाउँदै सुरु भयो कि फेरि पहिलाको जस्तै।
हजुर।
अनि त्यहाँभन्दा त्यो 7 वर्ष चाहिँ मैले ठुलो सङ्घर्ष गरेर अनि उहाँसँग त्यो लडाइँ गर्दै, अनि मैले त इभन राति के माया गरेको जस्तो गरेर यसरी समातेर सुमसुमाए जस्तो गर्ने प्रार्थनाको लागि के, गाली गर्ने कराउने मुखमा नि यसरी के, यसरी मुसारे जस्तो गर्ने, हृदयमा यसरी हात राख्ने अनि टाउकोमा हात राख्ने, त्यस्तो गरी गरी मैले माया गरे जस्तो गरेर मुसारे जस्तो भान पारेर प्रार्थना गरेर त्यस्तो गरेर प्रार्थना गर्थेँ मैले।
तर प्रार्थनालाई
अनि प्रभुले साँच्चै प्रार्थना सुन्नुभयो। अनि मैले कहिले पनि उहाँलाई नकारात्मक कुरा गरिनँ। अनि अहिले पनि उहाँलाई पनि सोध्यो भने पनि उहाँले आफ्नै गवाई पनि अस्ति छुट्टीमा आउने बेलामा चाहिँ यहाँ बाजे बोजूसँग अनि उता जाँदाखेरि के पहिलाको पुरानो कुराहरू, अनि ऋतुले चाहिँ यस्तोसम्म सहेर अनि मलाई चाहिँ यहाँसम्म ल्याउनुको हात चाहिँ ऋतुको छ। यदि त्यही बेलामा नै उनीले मलाई त्यागेर छोडेर यस्तो बदमास भनेर गएको भए आज मेरो जीवन कस्तो हुने थियो भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ क्या। अझै पनि गवाईहरू दिँदै गर्नुहुन्छ।
त्यो अहिले तपाईँको माइतीहरू होइन, घरपट्टिका आफन्तहरू चाहिँ तपाईँहरूको जीवन देखेर परिवर्तन हुन खोजेको अथवा त्यस्तो केही छैन?
मलाई एकदमै माया गर्नुहुन्छ अहिले चाहिँ, एकदमै आदर गर्नुहुन्छ उहाँहरूले, अनि धेरै माया गर्नुहुन्छ। अनि तर उहाँहरूले चाहिँ विरोध चाहिँ गर्नुहुन्न कि।
ए,
अनि मेरो सानो दा आउनुहुन्छ ए चर्चमा, चर्चमा चाहिँ आउनु भएको छैन।
तर आउँदा पनि आउनु भएको छैन होइन चर्चमा?
अनि मेरो बाबा चाहिँ मसँग 6 महिना बस्दाखेरि चर्चमा आउनु भएको थियो, तर ग्रहण चाहिँ बाबाले नै गर्नुभयो, तर बप्तिस्मा लिन पाउनु भएन।
ए,
तर उहाँहरूले त अब दाईहरूले केही नगरेको वही आफ्नै प्रकारले गर्नुभयो। अनि मलाई एउटा आशा के छ भने ग्रहण गरेर प्रभुमा विश्वास गरेको कारण प्रभुमा मौका छ कि बाबाको लागि, आमाको लागि त भएन। मेरो आमा त मैले विश्वास गरेको 3 महिनामा रुखबाट अचानक खसेर बित्नु भएको हो कि। अनि मलाई अलिकति त्यति बेला सपोर्ट गर्ने पनि मेरो आमा हुनुहुन्थ्यो।
ए,
अनि मलाई त्यति बेला प्रभुलाई चिनेपछि मलाई धेरै सङ्कष्ट पनि आइलागेको थियो कि, भएको कुरा पनि गुमेर जाने, अनि त्यस्तो चोटहरू सतावटहरू, विश्वासमा चाहिँ धेरै ठेस लाग्ने कुराहरू भयो कि। अनि जसले मलाई सहायता गर्छ नि त्यो मबाट टाढिहाल्ने कि। मेरो मम्मीले धेरै सहायता गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ जस अनि अचानक रुखबाट खसेर बित्नुभयो। त्यसपछि म अलिकति विचलित भएको थिएँ, तर पनि प्रभुलाई नचिनेको भए त मलाई थाहा थिएन कस्तो हुन्थ्यो होला। प्रभुलाई चिनेको भएर प्रभु मसँग हुनुहुन्छ भन्ने भइहाल्यो कि, नत्र त मलाई अब सहायता गर्ने मान्छे मेरो अब सबै गएपछि मलाई अब सहायता गर्ने कोही पनि छैन भन्ने यस्तो भइरहेको थियो। अनि त्यही भएर अनि अहिले चाहिँ म त एकदमै धेरै खुसी छु कि मुक्ति पाएको छु। अनि यही संसारमा नै प्रभुले मलाई यस एकदमै स्वर्गीय जीवन दिनुभएको छ।
आमेन।
अनि म चाहिँ यो पापबाट चाहिँ छुटकारा अनि यो जीवन पाएकोमा नै म एकदमै खुसी अनि आनन्दित छु। अनि मैले सेवकाई गरेको चाहिँ अहिले धेरै 25 वर्ष भयो तल मसिनामा जान लागेको। दिदीबहिनी सङ्गति हेर्छु। अनि अहिले त मण्डलीको जिम्मा पनि छ, मण्डली पनि सहायता गर्छु। अनि यहाँ अहिले यहाँ पनि मण्डलीमा फुल टाइम्सको रूपमा काम गर्दैछु। अनि त्यही भएर अहिले चाहिँ एकदमै धेरै खुसी आनन्द, जहाँ सङ्घर्ष हुन्छ त्यसपछि चाहिँ आशिषको जीवन चाहिँ पक्का आउँछ भन्ने कुरा चाहिँ अहिले निश्चित भएको छु। अनि एकदमै खुसी आनन्द। अनि मेन कुरो चाहिँ शरीरको छुटकारा र उसभन्दा पनि आत्माको छुटकारा भएको छ अनि मुक्ति पाएको छु कि सबैभन्दा ठुलो कुरो त्यही नै हो हामीले। अनि उहाँको रगतमा चाहिँ सबै कुराहरूको छुटकारा छ। अनि अहिले पनि हो हामी कहिले कहिले चिप्लिन्छौँ, तर पनि प्रभुले मौका दिनुभएको छ कि पश्चाताप गर्ने अनि फेरि प्रभुसँग गएर मिलापमा आउने त्यो मौका पाएको नै त्यो एकदमै एकदम मलाई चाहिँ त्योमा नै खुसी लाग्छ कि। अनि कहिले कहिले अब हामी मानिस छौँ, कहिले कहिले भुल भइहाल्छ, तर फेरि पवित्र आत्माले देखाइहाल्नुहुन्छ कि अनि यो कुरामा चाहिँ पश्चाताप गर्नुपर्छ, त चाहिँ फर्किन पर्छ भनेर चाहिँ हामीलाई चाहिँ त्यो लडेको लडै हुन नदिनु हुँदो रहेछ। अनि त्यो पापमा नि फेरि एउटा पाप छोडी अर्को पापमा नि जान नदिनु हुँदो रहेछ कि। त्यो कुरा चाहिँ एकदमै मेरो हृदयको चाहिँ एकदमै खुसी र आनन्दको कुरा नै यही छ कि।
हुन्छ दिदी, धन्यवाद छ, तपाईँले आफ्नो जीवन गवाई दिनुभयो र तपाईँलाई परमेश्वरले अझै आशिष दिनुभएको होस्।
हुन्छ, हस्, धन्यवाद।
जय मसीह।
जय मसीह।